रंगहरूको पर्व होली हर्ष र उल्लासका साथ काठमाडौँ उपत्यका र पहाडी जिल्लामा आज मनाइँदै होलीको पूर्व सन्ध्यामा तराईका जिल्लामा समेत चहल पहल। संविधान संशोधनको पक्षमा 2/3 पुर्याउन विजय कुमार गच्छेदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई पनि सरकारमा ल्याउने सत्तारूढ दलहरूको तयारी, मन्त्रालय र मर्यादा क्रम मिल्न बाँकी। स्थानीय तह पुनर्संरचना आयोगद्वारा संविधानले तोकेको महत्त्वपूर्ण जिम्मेवारी पूरा नगरी प्रतिवेदन तयार, मेलमिलाप आयोगको विवाद संसदमा। भारतको उत्तर प्रदेशमा भएको विधानसभा निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भाजपालाई अग्रता। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको खेलमा नेपाल केन्यासँग 5 विकेटले पराजित, अन्तिम चारमा प्रवेश गर्ने नेपालको सम्भावना कमजोर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाशसँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
आपसी सद्भाव, हर्ष र रङहरूको पर्व फागु अर्थात् होली आज उपत्यकासहित पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइँदैछ। असत्यमाथि सत्यको जित भएको दिनको सम्झनामा होली पर्व मनाउन थालिएको पौराणिक कथन छ। होलीका अवसरमा युवा युवतीहरू समूह बनाएर आपसमा रङ लगाई रमाइलो गर्ने गर्छन्। पहाडी जिल्लाहरूमा आज मनाइने होली तराईका जिल्लाहरूमा भने भोलि मनाउने प्रचलन छ। यसैबीच होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि रोक्न विशेष सुरक्षा नीति बनाई प्रहरी समेत परिचालन गरिएको छ। होलीमा अमर्यादित गतिविधि गर्नेलाई सार्वजनिक मुद्दा लगाउने प्रहरीले बताएको छ। होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यो पर्वले सबै नेपालीमा खुसीका रङहरू छर्दै हर्षोल्लास र शान्तिको सन्देश फैलाउन सकोस् र सबै नेपाली बीचको एकता, सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्दै सबै संस्कृति एवं परम्पराको संरक्षण र सम्वर्धन गर्ने प्रेरणा प्रदान गर्न सकोस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले लोकप्रिय र सबैको साझा चाडले आम नेपालीमा भातृत्व र सद्भावको विकास गर्न सहयोग पुर्याएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना दिँदै अनेकतामा एकता र राष्ट्रिय स्वाभिमानको साझा पहिचान र धरोहरको संरक्षण एवं सम्वर्धन गर्न यो पर्वले अभिप्रेरित गरेको बताउनु भएको छ। उहाँले असत्यमाथि सत्य र खराबमाथि असल पक्षको विजयका रूपमा लिइने र उल्लासपूर्वक मनाइने फागु पर्वले मानव जीवनलाई रङ्गीन र उल्लासमय बनाई विभिन्न समुदायबीच सद्भाव बढाउने र समुदायलाई एकताबद्ध गर्न सघाउ पुर्याउने उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रस्तावको पक्षमा 2/3 मत पुर्याउन मधेसी जनाधिकार फोरम लोकतान्त्रिकलाई सरकारमा ल्याउने तयारी गर्नुभएको छ। मधेसी मोर्चाको साथ दिने अल्टिमेटम गुज्रिँदै गर्दा सत्ता गठबन्धन जोगाउन राप्रपा नेतृत्वलाई मन्त्री परिषदमा सामेल गराएका प्रमुख सत्तारूढ पार्टी कंग्रेस र माओवादी केन्द्रले फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारलाई समेत सरकारमा ल्याउने तयारी गरेका हुन्। स्रोतका अनुसार मन्त्रालय र मर्यादा क्रमका विषयमा कुरा मिल्नासाथ गच्छेदार सरकारमा आउनुहुनेछ। गच्छेदारले मन्त्री परिषदमा आफू दोस्रो मर्यादा क्रममा हुनुपर्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पाउनुपर्ने माग गर्दै आएका छन्।
संविधानले तोकेको अर्को महत्त्वपूर्ण जिम्मेवारी पूरा नगरिकन स्थानीय तह पुनर्संरचना आयोगले अन्तिम प्रतिवेदन तयार गरेको छ। गाउँपालिका, नगरपालिका बाहेक विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सीमा निर्धारणको काम पनि आयोगले गर्नुपर्ने थियो। फागुन 30 सोमबारसम्मको कार्यावधि सकिन लागेकाले काम पूरा नगरी आयोगले सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको हो। संविधानको धारा 295(3) मा सरकारले निर्धारण गरेको मापदण्ड अनुसार आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सीमा निर्धारण गर्ने भनिएको छ। तर सोमबार बुझाउने गरी तयार पारिएको प्रतिवेदनमा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सीमा निर्धारणको विषय समेटिएको छैन। काम पूरा हुन नसक्नुमा सरकार दोषी रहेको भनाई आयोग पदाधिकारीको छ। आयोगले पौष 22मै बुझाएको गाउँपालिका र नगरपालिकाको सीमा निर्धारण प्रतिवेदन झन्डै 2 महिनापछि फागुन 27मा मात्र सरकारले परिमार्जन सहित कार्यान्वयनमा ल्याएको हो।
सशस्त्र द्वन्द्व क्रममा सरकार र विद्रोही पक्षबाट भएको गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घन सम्बन्धी घटना छानबिन गरी दोषीलाई कारबाही सिफारिस गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीहरूको विवाद संसदमा पुगेको छ। पदाधिकारीहरूसँगको विवादका कारण आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ कुनै पनि जानकारी नदिई फागुन 1बाट कार्यालय जानुभएको छैन भने उहाँले सचिव मणिराज ओझालाई पनि बिदा दिनुभएको छ।
संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिले शुक्रबार आयोगका सदस्यहरूले अध्यक्ष गुरुङ कहाँ गएको भन्नेबारे आफूहरूलाई जानकारी नभएको बताए। शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले गुरुङलाई खोज्न लगाए पनि उहाँ सम्पर्कमा आउनु भएको छैन। समितिले दुई आयोग सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको आगामी एक वर्षको कार्ययोजनाबारे जानकारी लिन पदाधिकारीलाई बैठकमा बोलाएको थियो। बैठकमा मेलमिलाप आयोगका आन्तरिक समस्याबारे आयोगका निमित्त सचिव ऋषिराज भण्डारी र सदस्यद्वय लीला उदासी खनाल र माधवी भट्टले समितिलाई जानकारी गराउनु भएको थियो। निमित्त सचिव राज भण्डारीले सरकारले माघ 27मा आयोगको म्याद एक वर्ष थपे यता हालसम्म बैठक बस्न नसकेको र आगामी एक वर्ष कार्यकालको कुनै योजना नबनेको जानकारी दिनुभयो।
एमाले अध्यक्ष केपी ओलीले कञ्चनपुरमा नेपालीको हत्या गरेर भारतले ठूलो मुलुक भएको दम्ब देखाएको आरोप लगाउनु भएको छ। पार्टीले सञ्चालन गरिरहेको मेची महाकाली अभियान अन्तर्गत हिजो नारायणी किनारमा आयोजित सभालाई सम्बोधन गर्दै स्थानीय तहमा नभई केन्द्रीय स्तरबाट भारतसँग वार्ता गरेर क्षतिपूर्ति भराएर माफी माग्नुपर्ने बताउनुभयो। ओलीले भन्नुभयो, यो सबै बलियो छु भन्ने भारतको दम्ब र घमण्ड हो। बलियो छु भन्दैमा सिमानामा पस्न पाइँदैन, जुन अन्तर्राष्ट्रिय कानून विपरीत हुन्छ। भारतीय थिचोमिचो विरुद्ध खाली हात उभिएकाले गोविन्द गौतम सहित हुनु परेको उहाँको भनाइ थियो। जात जातका नाममा भूगोल भूगोलको नाममा विभाजन गरी देश फैलाउने कोसिस भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो अभियान जारी रहनेछ, हामी हिंसा चाहँदैनौँ, तर हामीलाई कसैले शान्तिपूर्ण संवैधानिक अधिकार प्रयोग गर्नबाट रोक्न खोजे त्यसको परिणाम अर्को हुने चेतावनी दिन चाहन्छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। जोखिमयुक्त बस्ती छाडी अन्यत्र गएर घर बनाउनेलाई सरकारले थप 2 लाख रुपियाँ अनुदान दिने भएको छ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ गोविन्द पोखरेलको अध्यक्षतामा बसेको कार्यकारी समितिको बैठकले जग्गा खरिद प्रयोजनका लागि 2 लाख रुपियाँ दिने निर्णय गरेको हो। तर यो निर्णय कार्यान्वयनका लागि मन्त्री परिषदबाट पास हुनुपर्नेछ। सीईओ पोखरेलका अनुसार जोखिमयुक्त बस्ती पहिचान गर्न गठित भएको कार्यदलले सिफारिस गरेका घरधुरीलाई सुरक्षित स्थानमा जग्गा खरिद गर्ने प्रयोजनका लागि सो रकम उपलब्ध गराउन मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको हो।
काभ्रेमा निर्वाचन क्षेत्र विशेष पूर्वाधार कार्यक्रमको 3 करोड र निर्वाचन क्षेत्र विकास कार्यक्रमको 50 लाख रुपैयाँ बजेट जिल्लाका सांसदले मनोमानी रूपमा बाँडिरहेका छन्। उपलब्धिमूलक योजना छान्नुको साटो उनीहरूले टुक्रै योजनामा बजेट सकेका हुन्। क्षेत्र नम्बर 1 का कंग्रेस सांसद तीर्थ लामाले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थालाई रकम दिनुभएको छ। आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरको शिखर बचत तथा ऋण सहकारी संस्थालाई 2,75,000 रुपैयाँ उहाँले छुट्याउनु भएको हो। त्यस्तै क्षेत्र नम्बर 2 का सांसद रामहरि सुवेदीले स्वकीय सचिव निवास श्रेष्ठ आबद्ध रहेको पनौती नेपाल नामक गैर सरकारी संस्था मार्फत खर्च गर्ने गरी 10 लाख रकम छुट्याउनु भएको छ।
हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? सरसफाई अभियन्ताका यस्तै उत्साही नारा बीच बागमती सफाई अभियानले 200औं सप्ताह पार गरेको छ। यसै अवसरमा एक कार्यक्रम आयोजना गरी 10 बुँदे घोषणा पत्र जारी गरिएको छ। कार्यक्रममा मुख्य सचिव तथा मूल समारोह समिति संयोजक सोमलाल सुवेदीले घोषणा पत्र पढेर सुनाउनु भएको थियो। उहाँले 2074 सँगै घोषणा पत्रमा उल्लेख भएका कुरा कार्यान्वयनमा आउने बताउनुभयो। घोषणा पत्रमा सबै सरकारी संघ संस्थाले महिनाको पहिलो शुक्रबार दिउँसो 2 बजेदेखि 1 घण्टा कार्यालयको सरसफाईका लागि समय दिनेछन्। देशभरिका विद्यालयले पनि महिनाको दोस्रो र चौथो शुक्रबार विद्यालय हाता सार्वजनिक स्थल आदिको सरसफाई गर्नुपर्नेछ। देशका सबै सार्वजनिक निजी संघ संस्थाले शौचालयको व्यवस्था गर्ने कुरा पनि घोषणा पत्रमा समावेश छन्। वातावरणलाई प्रतिकूल असर पार्ने प्लास्टिक, झोला जस्ता सामग्रीको प्रयोग घटाउँदै लैजाने, जैविक तथा वातावरण मैत्री विकल्पको प्रवर्धन गर्ने कुरा पनि घोषणा पत्रमा उल्लेख गरिएको छ। बागमती सफाई पदयात्रामा मौसमले केही अवरोध गरे पनि उत्साहजनक सहभागिता रहेको थियो। सुन्दरीजल, शङ्खमूल, चोबार क्षेत्रका 18 स्थानमा कार्यक्रम गरिएका थिए।
सीमा क्षेत्रका महिलाले भारतका विभिन्न ठाउँमा गएर पाठेघरको शल्यक्रिया गर्ने गरेको पाइएको छ। नेपालमै सरकारले पाठेघरको सम्पूर्ण उपचार निशुल्क गरिदिने व्यवस्था गरेको भए पनि उनीहरू सीमा पारी पुगेर महँगो शुल्क तिरेर पाठेघरको शल्यक्रिया गराउने गरेका छन्। बाराकी सीतादेवी सोनारले गाउँको स्वास्थ्य चौकीमा खुलेर आफ्नो समस्या भन्न अप्ठ्यारो लागेपछि भारतको फतेपुर गएर पाठेघर निकालेको बताइन्।
त्यसका लागि उनले 30,000 रुपियाँ तिर्नु परेको थियो। भारतमा गरेको शल्यक्रियापछि स्वास्थ्यमा निकै समस्या आएपछि उनी जनस्वास्थ्य कार्यालय कलैयाले सञ्चालन गरेको स्वास्थ्य शिविरमा पुगिन्। परीक्षण गर्दा उनको आधा मात्र पाठेघर निकालेको थाहा भयो। सीतादेवीले अहिले पनि स्वास्थ्य समस्या झेलिरहेकी छन्।
देशकै जेठो अस्पताल वीरमा चैत्र 2 देखि मानसिक रोगको उपचार सेवा सुरु हुने भएको छ। 34 वर्षपछि पुनः मानसिक रोगको उपचार सेवा सुरु हुन लागेको अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतले बताउनुभयो। वीरमा 2039 सम्म मानसिक रोगको उपचार हुन्थ्यो। पछि यसको युनिट पाटनको मानसिक अस्पतालमा सारिएको हो। चैत्र 2 देखि नियमित मानसिक रोगको उपचार सुरु हुने निर्देशक डाक्टर बस्नेतले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा अस्पतालमा आइतबार र बुधबार 2 दिन मानसिक रोगको बहिरङ्ग सेवा प्रदान गरिनेछ।
प्रहरी र मधेसी मोर्चाका कार्यकर्ताबीच भएको झडपमा प्रहरीको गोली लागि मृत्यु भएका 5 जनाको हिजो शवयात्रा गरिएको छ। मेची महाकाली अभियानका क्रममा सोमबार एमाले गरेको सभाको विरोधमा उत्रिएका मोर्चाका कार्यकर्ता र प्रहरीबीच सप्तरीको मलेटमा भएको झडपमा गोली लागि उनीहरूको मृत्यु भएको थियो। शवयात्रामा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो लगायतका नेता सहभागी थिए। मोर्चाका नेताले शवमा पार्टीको झण्डा ओढाएका थिए।
कंग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता नलिन मधेसी मोर्चाका नेताहरूलाई आग्रह गर्ने भएको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा हिजो पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र मधेसबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य बीचको बैठकमा वर्तमान समीकरणबाट मधेसी मोर्चालाई अलग राख्न नहुने निष्कर्ष निकालेको हो। यही निष्कर्षका आधारमा कंग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरसँग वार्ता गर्ने भएका छन्। ठाकुरसँग कुरा गर्न बैठकबाटै समय मिलाइएको थियो। केन्द्रीय सदस्य रामकृष्ण यादवका अनुसार बैठकमा कञ्चनपुर घटना, संयुक्त मधेसी मोर्चासँग समीकरण, संविधान संशोधन लगायतका विषयमा छलफल भएको थियो। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै यसमा शंका नगर्न आग्रह गर्नुभएको छ। आफ्नै निवासमा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका महानिर्देशक युआनसँगको भेटमा हिजो देउवाले संविधान संशोधन गरी मधेस केन्द्रित दलसहित सबैलाई सहमतिमा ल्याएर तोकिएको मितिमै निर्वाचन हुने विश्वास व्यक्त गर्नुभएको हो।
साझा यातायातको बा 4 ख 5648 नम्बरको बसमा हिजो आगजनी भएको छ। बालाजु स्टपमा बस रोकेर चालक र बस कर्मचारी खाना खान निस्किएका बेला यात्रुको भेषमा आएका दुई युवाले पेट्रोल छर्केर बसमा आगो लगाएका थिए। ललितपुरबाट बसको सुरक्षाका लागि हिँडेका दुई सुरक्षाकर्मी पनि त्यति बेलै खाना खान निस्केका थिए। बालाजु वृत्तका डीएसपी सन्तोष तामाङले भन्नुभयो, मिनरल वाटरको बोतलमा पेट्रोल बोकेर ल्याएका रहेछन्। चालक र सुरक्षाकर्मी निस्केका बेला आगो लगाएर भागे। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। मन्त्री परिषद बैठकले एनसेलको सेयर बिक्री बापत लाग्ने पुँजीकर लाभकर विक्रेता कम्पनीले तिर्नुपर्ने निर्णय गरेपछि टेलियाले करको दायित्व आफ्नो नभएको भन्दै नतिर्ने अडान दोहोर्याएको छ। स्विडिस समाचार पोर्टल एसभीडीलाई दिएको प्रतिक्रियामा टेलियाका प्रवक्ता योहन्ना हान्सनले लाभकरको दायित्व आफ्नो नभएको दोहोर्याएकी हुन्। नेपालमा लाभकर तिर्नुपर्ने कुनै कानुनी आधार नभएको तर्कलाई उनले दोहोर्याएकी हुन्। हान्सनले उद्धृत गर्दै एसभीडीले लेखेको छ, हाम्रो अडानमा कुनै परिवर्तन भएको छैन। हामीले लामो समयदेखि भने झैं कर निर्धारणका लागि कानुनी आधार छैन। यो हामीले तिर्नुपर्ने रकम नै होइन।
दक्षिण कोरियाको निर्माण कम्पनी एसवाई प्यानलले नेपालमा कारखाना विस्तार गर्ने तयारी गरेको छ। सुरु चरणमा 1 करोड अमेरिकी डलर 1 अर्ब रुपैयाँ बढीको प्रस्तावित योजना लिएर त्यसका उच्च अधिकारी काठमाडौँ आएका छन्। त्यसका लागि कम्पनी दर्ता र वैदेशिक लगानी स्वीकृतिको प्रक्रिया अघि बढाइएको अध्यक्ष होङ युङ डनले जानकारी दिनुभयो। एसवाई कम्पनीले कोरियामा धातुको प्रयोगबाट अग्ला अग्ला भवनको निर्माण गर्ने गरेको छ। कोरियामा 50 कारखाना रहेको यसले आफूलाई चीन, भियतनाम र इन्डोनेसियामा पनि विस्तार गरिसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2.5 वर्षीय कार्यकालको मूल्याङ्कन तथा गत नोभेम्बर 8मा गरिएको नोटबन्दीको मिनी जनमत संग्रहको रूपमा हेरिएको 5 प्रदेशसभा निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी बीजेपीले अग्रता हासिल गरेको छ।
पाकिस्तानमाथि गरिएको सर्जिकल स्ट्राइक यो निर्वाचनको अर्को महत्त्वपूर्ण एजेन्डा थियो। यही फेब्रुअरी र मार्चमा उत्तर प्रदेश, पन्जाब, गोवा, उत्तराखण्ड र मणिपुरमा विधानसभा निर्वाचन भएको थियो, जसको नतिजा हिजो घोषणा गरिएको छ। चुनावी नतिजाले 2 वर्षपछि हुने संसद र यही जुलाई अगस्टमा हुने राष्ट्रपतिको निर्वाचनलाई प्रभावित पार्ने विश्लेषण गरिएको छ। 5 प्रदेशमध्ये उत्तर प्रदेशको निर्वाचनलाई भारतभित्र मात्र होइन सर्वत्र उत्सुकताका साथ हेरिएको थियो। मुख्य राजनीतिक दलहरूले आफ्नो सम्पूर्ण बल उत्तर प्रदेशमै केन्द्रित गरेका थिए। उत्तर प्रदेश र उत्तराखण्डमा बीजेपी स्पष्ट रूपमा 2/3 मतका साथ विजयी भएको छ भने कंग्रेसले पन्जाब प्रान्तमा स्पष्ट बहुमत हासिल गरेको छ। अन्य दुई प्रदेशमा कंग्रेस ठूलो दलको रूपमा आए पनि बीजेपीले नजिकबाटै पछ्याएको छ। विजयपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुसी प्रकट गर्दै पार्टी कार्यकर्ता तथा नेतालाई उनीहरूको मेहनतका लागि धन्यवाद दिनुभएको छ। उत्तर प्रदेशको 403 विधानसभा सदस्यमध्ये बीजेपीले 325 सीट जितेको छ। अखिलेश यादवले नेतृत्व गरेको समाजवादी पार्टी र कंग्रेस गठबन्धनले जम्मा 54 सीट मात्र जितेको छ। त्यसैगरी पूर्व मुख्यमन्त्री मायावतीको बहुजन समाजवादी पार्टीले 19 सीटमा मात्र जित हासिल गरेको छ। अन्य साना दलले 5 सीट जितेका छन्। बीजेपी बाहेक अन्य पार्टी मुख्यमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा गएका थिए।
अब एउटा खेल प्रसङ्ग। वर्षाले प्रभावित खेलमा केन्यासँग पराजित भएपछि विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपालको शीर्ष चारमा रहने सम्भावना कमजोर बनेको छ। 5 पटक विश्वकप खेलिसकेको केन्याले हिजो नियमित कप्तान पारस खड्का बिनै उत्रेको नेपालमाथि 5 विकेटको जित हात पार्यो। अघिल्लो दिनदेखि परेको वर्षाका कारण खेल प्रभावित भएको थियो, जसका कारण त्रिवी मैदान किर्तिपुरमा 11:45 बजे खेल 38-38 ओभरमा छुट्याइएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 36 ओभरमा 112-8 को स्थितिमा पुग्दा खेल वर्षाले रोकिएको थियो। वर्षाले झण्डै 1 घण्टा खेल रोकिँदा केन्यालाई डकवर्थ लुइस पद्धतिका आधारमा 29 ओभरमा 104 रनको विजय लक्ष्य दिएको थियो। केन्याले 21.2 ओभरमा 5 विकेट गुमाई 79 रन बनाएको समयमा खेलमा पुनः वर्षा भएपछि बिथोलिएको थियो। त्यसपछि फेरि प्रयोग गरिएको डकवर्थ लुइस पद्धतिमा केन्यालाई 26 ओभरभित्र 94 रन बनाउनु पर्ने थियो, जुन केन्याले 11 बल अगावै पूरा गरियो। महत्त्वपूर्ण खेलमा हारेपछि नेपालको शीर्ष चारमा रहने सम्भावना निकै कम रहेको छ। च्याम्पियनसिप अन्तर्गतको दोस्रो खेल भोलि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसुनको गतिविधि अनुरूप नै पानी पार्ने मौसमी प्रणाली पूर्वी भागतिर सर्दै गएकाले आज मौसममा सुधार आउने महाशाखाका वरिष्ठ मौसमविद सुजन सुवेदीले जानकारी दिनुभएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय केही बेर अघि 6:17 भयो भने सूर्यास्त भरे साँझ 6:10 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी प्रकाशसँगै म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।